जीवनको लामो समयसम्म किराँत धर्मगुरु गुरुआमाजीहरूसँग समय व्यतीत गर्नुभएका धर्मराज सेर्मा, उहाँले भोग्नुभएका तितो सत्य यथार्थहरूलाई हामीले यस कार्यक्रम सेइङको माध्यमबाट पस्किने जमर्को गरिराखेका छौँ। धर्मराज सेर्माज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार छ।
सामान्यतया किराँत धार्मिकहरूले न्यूनतम रूपमा मान्नुपर्ने नियमहरू के के छन् अथवा कति कुराहरू चाहिँ अनिवार्य रूपमा मान्नुपर्छ किराँत धार्मिकहरूले भन्ने कुरा तपाईँलाई थाहा भएसम्म भनिदिनुहोस् न।
महागुरुको सन्देश र वर्तमान गुरुको निर्देशनमा चलिआएको चाहिँ हामीले चाहिँ गुरुबाट पाएको ज्ञानहरू चाहिँ कसरी भने कर्मकाण्ड चाहिँ अब विवाह गर्दा कसरी, मृत्यु गर्दा कसरी भनेर सुन्नु पाएका छौँ हामीले। अब त्यो कर्मकाण्डहरू सिलसिलामा यो बालक दाँत नउम्रेकाले कर्म पाउँदैन। अब नुन तेल बारे भइहाल्छ। दाँत साटेपछि कर्मकाण्ड पुरा पाउँछ। त्यसले जुन चेथा बनाउँछौँ त्यो पाउँछ, दाँत नसाटेकोले पाउँदैन भनेर हामीले पाएका छौँ र त्यही अनुसार हामीले त्यही गर्दैछौँ। र त्यहाँदेखि अब जो जति अकाल मृत्यु भएका बारे यो हामीले जुन हामीले यो कर्मकाण्ड गर्दाखेरि समखिबे पुरेनु समखिबे नुबे भन्ने छ। त्योमा त्यो बिरामी रोगी र आफसे त्यो देहान्त भएको चाहिँ नुबे हुँदो रहेछ। घटनामा परेर दुर्घटना भएको चाहिँ समखिबे पुरेले भनेर वाचन गर्नुपर्दो रहेछ।
त्यो चाहिँ कर्मकाण्ड अन्तर्गतको।
कर्मकाण्ड अन्तर्गतमा। अब त्यो जति त्यो सबैभन्दा कानको छेडी सानो छ है, यो अकाल मृत्यु खण्डको सानो कान छेडी छ यो, त्यसले अलिकति स्वर दिनुपर्छ, वाचन दिनुपर्छ, अलिकति रुए जस्तो पनि गरेर नम्र स्वरले दिनुपर्छ। अनि उसले मलाई माया गरेछ भनेर उसले चित्त बुझ्छन्, शरण पर्छ, हामीले त्यतिखेर हामीले बिदा गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो बिजुवाले जस्तो डङ्डा डुङडुङ गऱ्यो भने झन् इखिन्छ मात्रै, इखेर घटना हुन्छ फेरि भन्नुभएको छ। अनि त्यसो हुँदाखेरि सात पटक त्यो समसामा मुन्धुम दुर्घटनामा 7 पटक हो, अरू साधारणको चाहिँ 5 पटकले सक्छ है भनेर स्थापनादेखि वाचन गर्नु, त्यसरी पटक पटक वाचन गर्नुपर्छ अरे भनेर गुरुले सिकाएको थियो। अनि कान उसको घटना भएको हुनाले चित्त सानो हुन्छ अरे, अनि त्यसले साह्रै फकाउनु पर्छ अरे। फकाउँदै लौ तिमीलाई यस्तो भए तापनि तिमी त त्यो दुःख नमान्नु, तिमी त बाटो हाम्रो बाटो त यो हो, त्यो यो बाटोमा जानु है, त्यो अर्को बाटो नलिनु है भनेर फकाउनु पर्छ भनेर हामीले गुरुबाट पायौँ। अब त्यस्तै हामी गर्दैछौँ। अब हामीले त्यो सोगासेपमा अरू के केहरू त्यतिकै गऱ्यौँ। अब सामान्य बिजुवाले गरेको भन्दा हाम्रोले गरेकोले केही घटना भएको छैन। बिजुवाले गरेको चाहिँ अझै यहाँ तर्सिन्छ कि के जस्तो त्यहाँ परीक्षा पाउँछ। हामीले दुई तिन ठाउँ घटना भएकाहरू, झुन्डेर मरेकाहरू, झरेर मरेकाहरू, हतियार प्रयोग गरेर मारेकाहरू, खुन रक्तपात भएकाहरू, यसरी हामीले कर्मकाण्ड गऱ्यौँ। अनि त्यहाँ हाम्रो माङले साथ दिएछ। अस्ति मैले के भनेको छ भने राम्रो माङले सोचेर गर्नु, तिमीहरूको अगाडि पनि माङ छ, पछाडि पनि माङ छ है, यो माग छ, तिमीहरूले त्यो परीक्षा कसैले के गर्न सक्दैन, तर माङले राम्रो सम्झेर काम गर्नु भनेको छ। त्यसो हुनाले हामीले त्यहाँ आइलाग्यो भने नसोचेको कुरोहरू उनीहरूको प्रश्नको उत्तर हुन्छ। भरे अब यसो भन्दा उसो यसो भन्छु भन्ने नसोचेको कुरोहरू कल्पना नगरेकाहरू तिनीहरूको प्रश्न उत्तर हुन्छ। गरेका छौँ कुनै ठाउँमा। र त्यसरी हुँदै हुँदै आएर हामीले त्यो कर्म संस्कार त्यसरी गऱ्यौँ। जोडी लगन जुरान मिलनमा अब हामीले सबैले थाहा छ, त्यो थाहा भएकै हो। गुरुलाई एकपल्ट हो पाउँदर
लगनको कुरा हैन, जीवनमा एकपटक।
लगनको कुरो एकपल्ट मात्रै हो, त्यो राम्रो गर्नु, राम्रो सजी सजावट गर्नु भनेर पाएको हुनाले अहिले कागतहरू के केहरू अब शिरपेचहरू मुकुटहरू सजी गरेर बनाउने पनि गरेका छौँ, गर्दै पनि छौँ। कसैले त्यो वितरण गर्दै पनि छ हाम्रो माङसेबुङबाट। अनि त्यो एकखेप मात्रै अरे पाउँदर, त्यो सधैँ पाउँदर हुँदैन अरे, गुरुबाट त्यो पाएका छौँ। त्यसो हुँदाखेरि हामी त्यही गुरुको निर्देशन अनुसार, दिएको ज्ञान अनुसार हामी काम गर्दैछौँ।
अनि अब अलिकति किरा नियमको रूपमा भनौँ अथवा त्यसलाई के भन्ने, त्यसलाई नियमकै रूपमा भनौँ, त्यस्तो कुराहरू पनि सुनाइदिनुहोस् न।
यो गुरुले भनेको चाहिँ यहाँ हामीले दिएको चाहिँ अब अकट्टे बोली हुन्छन्, गुरुले जसो भन्यो त्यसै मात्रै हुन्छन्, हामी थपेर भन्नु सक्दैनौँ। गुरुले दिएको चाहिँ अब हामीले विवेक हुनुपर्छ, विवेक नहुँदा चेतनी हुनुपर्छ। आज कस्तो मान्छेसँग बात मार्दैछौँ, कसो भन्नुपर्छ भनेर चिनिसक्नुपर्छ। अब अलि त्यहाँ आक्रमण हुने कुरो हो भने त्यसलाई उसैको कुरो समर्थक गरेर मात्रै शान्ति हुन्छ, नभए शान्ति हुँदैन। त्यो शान्ति कसरी हो? त्यो कर्म शान्तिले बचाउनुपर्छ, तारन तारन गर्नुपर्छ भनेर हामीले भनेको थियौँ र हामी त्यस्तै गर्दैछौँ। र हामीले गुरुलाई दिएको चाहिँ तान्छो युन्छुन कोसाङसीमा अनिवार्य गर्नु है, यो बिहान बेलुकाको सेवा अनिवार्य गर्नु है।
तान्छो युन्छो भनेको चाहिँ बिहान र बेलुकाको सेवा।
माङ हिँडिराखेको छ, माङले छि नभनोस्, दर्शन सेवा गरिरहनु। सेवा गर्दा तिमीहरूले अहिले सक्नुहुन्न, सादा सेवा गर्नु। तीन ओमकार दिएको छ, त्यही तीन ओमकारले माङ सम्झिन्छौँ र सेवा गर्यो। त्यही तिनवटा ओमकारले हामी सेवा गर्छौँ पटपट। अनि त्यसो भन्दाखेरि अब कर्म चलाउँदाखेरि अर्कै पाठ पूजामा अर्कै, कर्मचरण त त्यो ग्रन्थ पनि पढाउनु पर्यो, ग्रन्थको शब्द अर्कै हुन्छ, त्यो सबै अनुभव हुँदैन। त्यसो गर्दाखेरि हामीले साधारण सेवा चाहिँ जुनसुकै मान्छेले पाठ सेवा चाहिँ अध्ययन गर्नु भनेको छ। कुसाङ सेवामा चाहिँ जुनसुकैले अध्ययन गरेको
अथवा साँझ बिहानको तान्छो युन्छो सेवासम्म चाहिँ
त्यो सेवा मात्रै गर्नु होइन, त्यो पाठ अध्ययन पनि गर्नु भनेको, सम्झी मुन्धुममै अध्ययन गर्नु भनेको छ, अनिवार्य भनेको छ।
अध्ययन साम्जिक मुन्धुम अध्ययन पनि अनिवार्य।
र त्यो थाहा छैन, अब यस्तो बुढीपाकीहरूले थाहा छैन, तिनीहरूले पाठ गर्दा भयो, सेवा मात्रै गर्दा भयो। तपाईँहरू यस्तो युवाहरूले चाहिँ पाठै गर्नुपर्छ। अनि त्यो पाठ ग्रन्थ हेरेपछि ग्रन्थमा गर्दाखेरि मिस्टेक हुँदैन अरे, ग्रन्थ बेगर मौखिकले मिस्टेक हुन्छ अरे गुरुले भनेको छ। अनि राम्रो स्वरले गर्नु, जानेको छु भने छिटो नभन्नु। मैले यो 37 साल 38 सालको त्यो टाढी धोबेनीमा सेवा हुँदा हामी त्यहाँ गएको थियौँ। म भर्खर नौतन थिएँ, म नौतन थिएँ। त्यतिखेर वेद वाचन गर्नु चाहिँ हाम्रो थलङ गुरु र पण्डित लक्ष्मण, त्यो सौर्य पनि भन्छ, त्यो लक्ष्मण, तिनीहरूको मुखको ओठ न यसो के अरे नजोडी वाचन गर्ने, त्यति छिटो हिटले, छिटो त्यसरी एकदम हिटले वाचन गर्ने।
छिट्टो छिट्टो।
त्यो धोबेनी सेवामा गुरुले मैले त्यहाँ अरू सबै आँधी बेरी आएर लुक्यो लुक्यो। म त पानी त्यति अब म त कसो गर्छ के गर्छ भनेर मलाई चौचो लाग्यो, त्यति डुलिरहेँ। पानी यति यो पैता यो खुट्टाको आँखली डुब्ने गरी पानी परेको थियो। गुरुले यत्रो हामी बसे जस्तो ढुङ्गामा यसो चढेर पण्डित लक्ष्मणले वेद वाचन गर्नु लाग्यो। अरू सबै भाग्यो डेरामा, कता कता डेरामा। त्यतिखेर पानी त्यो गराभरि, गरा खेत गरामा पानीभरि छ। गुरुले चरो हाल्दैछ, पण्डित लक्ष्मणले पढ्दैछ। त्यो त्यत्रो पानीले त्यो आगो धुनी मरेन। यसो छाता ओढेर बसेको थियो, छोड्नु हुँदैन है यसो भनेको थियो। त्यतिखेर त्यो पण्डितले छिट्टो पढ्दाखेरि त्यतिखेर मैले गुरुले गाली गरेर सुने, पण्डित जान्दछु भनेर त्यसरी होइन है, माङहा हिप्सालेत्सी कनामीको थोमिला हिप्सालेत्सी माङिङ्गो सुला जाजोक्लो थाहा नङ इला जाजो सुला जाजो थाहा नङ पाम बोल्नु भनेर पण्डितले त्यहाँ सुनाएको थियो, मैले सुनि पाएँ। अनि अहिले त्यो पण्डितलाई छँदैछ, अहिले त्यो त्यहाँदेखि बिस्तारै मात्रै वाचन गर्ने भएको छ।
पण्डित चाहिँ नाम पण्डित हो कि साँच्चीकै ब्राह्मण पनि?
पण्डितै पनि हो साँच्चीकै पण्डित, त्यो वेद सबै ग्रन्थ अध्ययन भएको मान्छे नि,
ए ब्राह्मण नै हो?
ब्राह्मण होइन।
ए नाम पण्डित।
पण्डित नाम, पण्डित नाम लगाएको त्यो जसरी हामीले अब पुजारी भनेर भन्छौँ नि हामीले, त्यसरी नाम लगाएको रहेछ।
ए के थरी लक्ष्मण?
पण्डितले चर्चित भएको लक्ष्मण।
ए
अनि त्यहाँ त्यसरी सुनि पाएँ। अनि गुरुले त्यहाँदेखि वेद वाचन गर्नु चाहिँ वेद राखेर मौखिक नगर्नु, ग्रन्थ पढ्नुपर्छ। तिमीहरूले ग्रन्थ मौखिक गर्यो भने वेद पाठ पुरा गर्यौ न भने तिमीहरूको आयु घट्छ है भनेको छ।
अथवा सामाजिक मुन्धुम पुरा पढिएन भने आयु घट्छ।
पुरा भने आयु घट्छ है तिमीहरूको भनेको छ गुरुले। अनि त्यसो हुँदाखेरि हामीले जसरी मान्छेले त्यो पाठ चाहिँ ढिलो भए जस्तो भए त्यो सक्नुपर्छ। त सुलाबी इम्बुमो क्याङ माङ्गिनाङमो इला जहाजो सुला जहाजो पनि उसको जुन अप्सरा चाहिन्छ अरे, अप्सरा माङले पनि अप्सरा चाहिन्छ अरे, त्यस्तै स्वर राम्रो सङ्गीतहरू चाहिन्छ अरे माङले पनि भनेको छ गुरुले।
अब त्यो भनेको चाहिँ तपाईँले जुन कुरा सुनाउनु भयो यो त अत्यन्तै महत्त्वपूर्ण कुरा, सेवा साबारले नियम पालना गर्नुपर्ने कुराहरू भयो हैन?
नियम पालना। अनि सेवा सभाले के भनेको छ भने गुरुले प्रत्येक सेवा सभाले स्पेयर लुगा तिन स्पेयर बोक्नुपर्छ है। काम गर्दा एक सेट, हिँड्दा एक सेट, वेदवाचन आसनमा बस्दा एक सेट, 3 सेट लुगा बोक्नुपर्छ है तिमीहरूले भनेको छ। अनि अनिवार्य मास्क लाएर त्यो थुक नउछुटियोस्, वेद ग्रन्थमा शुद्ध होस्, मास्क लगाएरै वाचन गर्नु। अरू अरू मास्क नभए तापनि पट्टी बाँधेर कपडा, सादा कपडाले पट्टी बाँधेर वाचन गर्नु भनेको छ।
जस्तै हामीले कुरा गऱ्यौँ नि, यो कस्तो राम्रो कुरा गऱ्यौँ, सेवा साबारले नियम पालना गर्नुपर्ने आचरणको कुरा गऱ्यौँ।
हजुर हजुर।
अब अलिकति भक्तजनहरूले नियम पालना गर्नुपर्ने कुरा पनि थोरै भनिदिनुहोस् न।
भक्तजनले नियम पालना जति अब त्यो पुजारीको हित छ, पुजारी सबै एकमै हुँदैन। कसैले त्यो भन्ने तरिकाहरू छैन कि के हो, पाठ पूजा सक्यो सब हिँडिहाल्यो। सेवा गर्दाखेरि किन गर्यो, कसरी गर्यो, के हुन्छ भने त्यो त्यसलाई माङवा हाङवामा त्यो माङवा माग्छ, त्यतिखेर गुरुको कुरा नगरी वाचन फताफुता भेटी थापी हिँड्यो। यो हाम्रो पुजारीको कमजोरी छ एकदम। त्यहाँ पुजारीले जसरी पुजारीमा त्यो भक्तजनको त ध्यान पुजारीमाथि छ, पुजारीले नै गरेन कसरी गर्ने, हाम्रो पुजारीको कमजोर छ।
अब हामीले के कुरा गरौँ भने जस्तै गुरुज्यूले धार्मिक उपदेश दिनुहुँदाखेरि माङसेवा खाउन थासुल्ला धेरै यो प्रत्येक प्रवचनहरूमा गुरुले यो जाँडक्सी, मासु मांस, सुँगुर कुखुरा पाल्नु हुँदैन, खानु हुँदैन, सफा सुग्घर मात्रै हुनुपर्छ भनेर गुरुले एउटै कुरा मात्रै धेरै पटक दोहोऱ्याएर हामीलाई भनिरहनु भएको छ। कति नयाँ नयाँ कुराहरू, अरू कुराहरू पनि गुरुले भनिदिनु भएको भए भन्ने कति साथीहरू, कति मान्छेहरू पनि भेटिन्छन् क्या।
हजुर।
त्यो विषयमा तपाईँको विचार अथवा तपाईँलाई लागेको कुरा के छ?
अब मेरो लागि चाहिँ यो जति गुरुहरूले हाम्रो अग्रज कोहीलाई गुरु हाम्रो सेवा साबा थलङ गुरु जस्ता, मङ्गेना सेवा समिति जस्ता हामीले परीक्षणमा आउनुपर्छ। हामी परीक्षण छैन, लुटी खायो भुटी खायो त्यस्तै हो। साधु नाम लाग्यो, केही पनि विकास गरेको छैन हामीले। अब केटाकेटीहरूले कसरी सम्झाउने बुझाउने, युवा युवतीहरूले कसरी सम्झाउने, वृद्ध अभिभावकहरूले कसरी सम्झाउने बुझाउने, त्यो हाम्रो तौर तरिकाहरू कमजोर छ। त्यस हुनाले हाम्रो गुरु हुँदै यसरी कमजोर भयौँ भने गुरुको से अब केही दिन सधैँ त हुँदैन। त्यतिखेर गुरुले छोडेको बेला हामी कुन गति हुन्छौँ, मलाई चिन्तन लाग्छ।
अब नि जस्तै माङसेवाको बारेमा अनि यो धार्मिक नियमहरूको बारेमा मैले तपाईँलाई नसोधेको अथवा तपाईँले भन्नुपर्ने कुरा केही छ भने भनिदिनुहोस् न।
मैले भन्नुपर्ने त अब हाम्रो जुन जोस र जाँगर युवा युवती माथि नै हामीले साथ दिए हुन्छन् कि भन्ने आशावादी छौँ। वृद्ध गए त अब त्यति सकिसक्यो नै। अब दौडिने र उफ्रिने गाउने युवाहरूले सबैले साथ दिए यो अगाडि बढ्छन् कि भन्ने आशा छन्।